नमस्कार, म नारायण प्रसाद खतिवडाको तर्फबाट सामाजिक विषयको अर्को कक्षामा यहाँहरूलाई स्वागत छ। यहाँ हामीलाई धेरैवटा प्रश्न आएका छन् कि सामाजिक विषयमा लेख्दाखेरि कति लेख्ने त, कति पेज लेख्ने, कति लाइन लेख्ने, बुँदामा लेख्ने कि अनुच्छेदमा लेख्ने कि भनेर हामीलाई चाहिँ धेरै प्रश्नहरू आएका छन्। म आज त्यसको बारेमा अलिकति जानकारी दिन गइरहेको छु। हामीलाई विशेष गरिकन कक्षा 6 देखि माथि नै तीन समूहको प्रश्न आउँछन्, समूह क, ख र ग। त्यो मध्ये लामो समूह ग को उत्तर हामीले पहिले गर्ने हो। सबभन्दा सुरुमा नक्साको काम गर्ने, अनि त्यस पछाडि लामो उत्तरलाई अनिवार्य रूपमा हामीले 2 पेज, 2 पेज, 2 पेजको दरले लेख्नुपर्छ। हरेक उत्तरलाई, लामो उत्तरलाई दुई दुई पेजको दरले लेख्नुपर्छ। सबभन्दा माथि अनुच्छेद, अन्तिममा निष्कर्ष, बीचका कुराहरू बुँदागत रूपमा राख्यो भने एकदम राम्रो हुन्छ। त्यस पछाडि गएर हामी समूह क को उत्तरहरू हुन्छ, ग्रुप ए को उत्तरहरू अत्यन्त छोटो छोटो लेख्नुपर्ने हुन्छ। अनि त्यो लेख्दाखेरि चाहिँ हामीले एक वाक्यमा, बुँदामा भनेको छ भने दुई बुँदामा, नभए एक वाक्यमा एक वाक्यमा उत्तर दिनुपर्छ। त्योभन्दा लामो लेख्नु हुँदैन। एउटा उत्तर कम्प्लिट गरेपछि दुई लाइन दुई लाइन ग्याप राख्दै राख्दै लेख्यो भने एकदम राम्रो सफा देखिन्छ। त्यसले 2 पेज कभर गर्छ। अनि हामी छोटो उत्तरको लागि, संक्षिप्त उत्तरको लागि चाहिँ हरेक उत्तरलाई एक पेज, एक पेज, एक पेजको दरले लेख्छौँ। यी उत्तरहरू पनि हामीले अनुच्छेदमा लेख्नु हुँदैन। सबभन्दा माथि अलिकति भूमिका, अन्तिममा अलिकति निष्कर्ष, बीचको कुराहरू बुँदागत रूपमा लेख्दा अत्यन्तै राम्रो हुन्छ। त्यस कारणले गर्दाखेरि यो कुरालाई चाहिँ एकदम ख्याल गर्नु होला। यो चाहिँ गुरु मन्त्र नै हो यो लेखन सिपको लागि। हामीलाई चाहिँ यो एकदमै राम्रो हुन्छ। हेर्दा कपी जाँच गर्ने शिक्षकलाई पनि राम्रो हुन्छ, लेखाइ हेर्दा पनि राम्रो हुन्छ, हाम्रो अभिभावकले हेर्नुभयो भने पनि त्यो आफ्नो छोराछोरीको उत्तर हेर्दै राम्रो देखिन्छ। त्यसकारण लेखाइ सिपमा एकदमै राम्रो ख्याल गर्नुपर्छ। हवस् त, धन्यवाद।